जो यो भिडियो हेर्दा छौ सबैलाई नमस्कार छ। र अहिले म आइरहेछु गन्यापधुरा गाउँपालिका 1 रुवाखोलामी रहेको असिग्राम देवताको प्राङ्गणमी।
हाम्रो गन्यापधुरा वडा नम्बर 1 को यो असिग्राम बाबा, असिग्राम मणिलेक बाबाको मेला भोलि 29 गते बेलुकादेखि पर्सि 30 गते बेलुकासम्म 5 बजेसम्म रहने भएको छ। सदा पूर्वकालदेखि हाम्रो बुवा बाजेको दिनदेखि यही यो भदौ चतुर्दशी र कार्तिक चतुर्दशी लाग्दै चतुर्दशीमा फेरि भाग्दै होइन कि अन्त डाँडाकान्त पनि हुने चलन छ र हाम्रो लाग्दैमा पुजिने यो हाम्रो परम्परागत नियम छ। हाम्रो यस देवताको यो असिग्राम मणिलेक देवताको ठुलो महिमा छ। यसै असिग्राममा जन्मेर यहीँ पढेर यसै मूलको पानी खाएर जन्मेका हुर्केका यही माटोलाई पुजेका मान्छे देशका प्रधानमन्त्री बनेका छन् भने त्यस्तो यो पवित्र माटो हो यो हाम्रो असिग्राम मणिलेक। सबै मान्छे बाहिरका मान्छे पनि असिग्राम मणिलेक भन्यो भने डराउने त्यस्तो किसिमको वातावरण भएको ठाउँ पनि हो यो। अनि अलिकति देवी देवतालाई मानेर खाने पुजेर खाने हाम्रो ठाउँ, हाम्रो हिन्दू धर्मावलम्बी हामी सबै हामी संस्कृतिलाई जोगाउन चाहन्छौँ र हाम्रो यहाँको सबैभन्दा यहाँको हाम्रो असिग्राम 1 नम्बर वडाको यो पवित्र ठुलो मेला पनि हाम्रो यो 1 नम्बरको यही हो, हाम्रो असिग्राम मणिलेकको मेला हो भने हाम्रा सबै दाजुभाइहरू यहाँका शुभचिन्तकहरू सबै देश विदेशमा गएका असिग्राम यो मेलामा सबै भित्रिने घरिने र बाहिरबाट भएका पनि घर आउने क्रम जारी हिजो अस्तिदेखि नै जारी छ। यही देवता पुजेपछि हामीहरू यताउति जाउँला भनेर यो देवतालाई देवता पुज्नको लागि यहाँ धुपबत्ती दिनलाई यस माटीलाई उनीहरू आजसम्म घरमा बसेका छन् बिचराहरू। उहाँको पनि सबैको यो देवता पुजिसकेपछि असिग्राम मणिलेकको जात्रा भइसकेपछि यहाँको हाम्रो चलन पनि कि सबै देवताहरू निलपाल, कल्पाल, शिवपाल, देवपाल यहाँका खोला रोडाका जति छन् मसानी देवताहरू पनि सबै त्यहाँपछि भोग पाउँछन् उनीहरू पनि हाम्रो यो देवता पुजेपछि भन्ने हाम्रो यो किंवदन्ती पनि छ यसो किसिमको। म यो जानकारी पनि गराउँछु सबै महानुभावहरूमा। र हाम्रो भोलि रतेडी हुन गइरहेको छ 29 गते, यही कार्तिक 29 गते रतेडी र दिउँसेडी 30 गते बेलुका 4-5 बजेसम्म हाम्रो दिउँसेडी हुन्छ यो देवता। यसमा सबै देश विदेश जिल्ला गाउँमा अन्त जहाँ पनि बस्नुभएका यो मिडिया माध्यमद्वारा सबै दाजुभाइहरूलाई निमन्त्रणा पनि छ, आइदिनुहोला। सभ्य र भव्यको तरिकाले यस मेलालाई सुसम्पन्न गरिदिनु हुनु सबैमा मेरो विनम्र अनुरोध पनि छ।
कार्तिक शुक्ल चतुर्दशीको दिनमा मेला लाग्ने, देवता पुजिनेछ र भोलिको दिनमा मेला लाग्ने हो। अनि तेस्रो दिनमा भित्र पुजिन्छ। भदौ चतुर्दशी शुक्ल पक्षको दिनमा पनि यो हाम्रो तिथिको जाँच हुन्छ।
असिग्राम दुधधारी हुन्, शिवजी हुन्, मणिलेक उहाँका रक्षावाला हुन्। माछा मासु मुस्रो 3 दिन आफ्नो चोखो भएर आएर यहाँ फलदाबी पनि मिल्ने। हाम्रा पुर्खाहरू अगाडि धेरै 7-8 दिन अगाडि नै चोखा हुन्थ्यो। शक्तिशाली छ। यसमा जाने हाम्रो परम्पराले गर्दाखेरिमा यसलाई लाभ दिने, हामीलाई जाने शान्ति दिने, यसलाई जाने हामीले यथाउता जाँदाखेरिमा पनि हाम्रो रक्षा गर्ने।